देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपाल.कममा यहाँलाई स्वागत छ।
नमस्ते दिलीपजी, धेरै धन्यवाद।
सर्वप्रथम त अब यहाँलाई आजको यो पिताको मुख हेर्ने दिवसको शुभकामना।
हामी सबै समस्त पिताहरूलाई शुभकामना छ।
अब खेलकुदकर्मी, राजनीतिकर्मी, साथसाथै अहिले बजारैभरि हिट चर्चित गीतकारको रूपमा पनि चिनिनु भएको छ। आजको दिनलाई अब यहाँको अस्ति भर्खरको कुरा जोडेँ मैले, यहाँको पिता भन्ने गीत भर्खरै यहाँको म्युजिक भिडियो बजारमा आएको छ, यहाँको शब्दमा रहेको र स्वयं आफूले अभिनय गरेको समेत जताततै चर्चा रहेको छ। आजको दिनलाई कसरी सम्झिनुहुन्छ त्यस सन्दर्भमा जोड्दा?
पहिला कुरा त यो रातो नेपाल.कमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज विशेष दिन, हुन त बाबुको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन भन्ने हुँदैन, यो समग्र सधैँ हेर्ने हो हामीले। हाम्रा अग्रजहरू, हाम्रा आदर्शवान पिता मातालाई सधैँ हामीले मुख हेर्ने हो। तर आज विशेष दिन, यो खुसी औँसीको दिन, पूर्वीय सभ्यता अनुसार बुवाको मुख हेर्ने दिन भनेर हामीले मनाउने गर्दछौँ। र आजको यो विशेष अवसरको दिनमा चाहिँ हामीले अस्ति 21 गते बिहिबार हामीले एउटा गीत पिता बोलको गीत चाहिँ सार्वजनिक गऱ्यौँ। यो चाहिँ चर्चित गायिका रचना रिमालले चाहिँ यसमा स्वर दिनुभएको छ भने मेरो आफ्नो शब्द रहेको थियो। त्यस्तै गरी यसलाई सङ्गीत दिनुभएको थियो राज्य राई देमीले। र यो समग्र चाहिँ दर्शकहरूले, श्रोताहरूले अत्यन्त मन पराइदिनु भएको छ। समय सान्दर्भिक पनि छ भनेर। र अहिले कस्तो भने यो किन आवश्यकता पर्यो, किन यसले चाहिँ यो सिर्जना गर्नु पर्यो भन्ने बारेमा थोरै अलिकति पृष्ठभूमि भन्न चाहन्छु। कुरा के हो भने हुन त संसारमा आमाभन्दा माथि कोही पनि छैन। आमा वास्तवमा हामी अत्यन्त आदर्शवान व्यक्ति सम्झन्छौँ। त्यति हुँदाहुँदै पनि बुवाको पनि योगदान त्यत्तिकै हुन्छ एउटा परिवारमा, एउटा समाजमा, आफ्नो सन्ततिहरूलाई हुर्काउने, बढाउने, लालन पालन गर्ने, पोषण गर्ने सबै कामहरूमा उत्तिकै बुवाको पनि भूमिका हुन्छ। वास्तवमा एउटा रथका दुईटा पाङ्रा भन्ने जस्तै एउटा रथ चाहिँ अलिकति कमजोर भयो भने त्यो रथ अगाडि बढ्न सक्दैन। त्यस्तै एउटा बुवा चाहिँ सही उसमा छैन भने चाहिँ के हुन्छ भने समाज अथवा परिवार सही तरिकाले अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि बुवाको पनि त्यत्तिकै रोल हुन्छ है परिवारमा आफ्ना आफ्नो सन्तानहरूलाई। हो, आमाले जस्तो चाहिँ एक्सप्रेस गर्न नसक्ने कुराहरू हुन सक्लान्, देखाउन नसक्ने होला, तर बुवाले त्यत्तिकै माया गरेको हुन्छ, प्रेम गरेको हुन्छ आफ्ना छोराछोरीको बारेमा। त्यत्तिकै दुःख कष्ट हन्डरहरू खाएर सबै रोगहरूलाई चाहिँ बिर्सेर, भोकहरूलाई सहेर चाहिँ आफ्ना सन्तानका खुसीका लागि चाहिँ बढेको हुन्छ। अहिले चाहिँ समाजमा माया हराएर गएको छ, पातलिँदै गएको छ। हामी इलेक्ट्रोनिक डिभाइसहरूमा चाहिँ अभ्यस्त भइसकेका छौँ। त्यसले गर्दा बाबुआमाको अथवा आमा बुवासँग अथवा छोराछोरीप्रतिको चाहिँ एउटा चाहिँ डिस्टेन्स बढेर गइरहेको छ। यसले गर्दाखेरि एउटा समाजमा एउटा म्यासेज दिउँ है, कम्तीमा सद्भाव, हार्दिकताहरू र चाहिँ जनाउनको लागि अथवा बाबुआमाले गरेका दुःख कष्टहरू अलिकति सन्तानहरूले पनि देखुन्, बुझुन् भन्नका लागि यस्ता खालका रचनाहरू चाहिँ हामीले रचना गरेका हौँ। र यो अत्यन्त राम्रो पनि भ्युज गइरहेको छ। हुन त व्यावसायिक तरिकाले हामीले बनाएका होइनौँ, एउटा पारिवारिक सामाजिक टाइपको एउटा समाजमा एउटा कन्ट्रिब्युट गर्ने हिसाबमा मात्रै हो। तर यति हुँदाहुँदै पनि थुप्रै श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ। यो एकदमै मेरो लागि चाहिँ एकदम खुसीको कुरा हो। सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदम हात जोडेर नमन व्यक्त गर्न चाहन्छु। एकदमै खुसी लागेको छ।
जस्तो अब यहाँको शब्द उस्तै राम्रो, सङ्गीत पनि उस्तै राम्रो र गायिका अब रचना रिमालको स्वरको त कुरै छोडौँ होइन, त्योभन्दा अझ चर्चामा रहेको त यहाँको अभिनय। अब यसलाई कसरी लानुहुन्छ यहाँले? अब यसो अब
होइन, यस्तो छ, यसमा मेरो मात्रै अभिनय छैन, म त एउटा सानो एउटा बुवाको रूपमा, पात्रको रूपमा छु। त्यो अनु आचार्य जो हाम्रो चाहिँ छोरीको रूपमा खेल्ने चाहिँ कलाकारले पनि अत्यन्तै राम्रो खालको चाहिँ अभिनय गर्नुभएको छ। मेरो ठिकै छ, मैले आफ्नो बारेमा आफै के भन्ने, मलाई आफूलाई ठिकै लागेको छ। एउटा बाबुको रोल होइन, दुःख गरेर आफ्नो छोरीहरूलाई हुर्काएर एउटा चाहिँ कस्तो भने यो कथामा चाहिँ कस्तो भने एउटा आमा चाहिँ मृत्यु भइसके पश्चात छोरीलाई चाहिँ उसले हुर्काएको एउटा चाहिँ दृश्य हो, दुःख गरेर। त्यो एउटा सुहाउँदिलो खालको छ, त्यति मात्रै भन्न चाहन्छु। बाँकी अब दर्शकहरूले एनालाइसिस गर्ने, त्यसलाई चाहिँ बुझ्ने वा मूल्याङ्कन गर्ने कुरा दर्शकहरूलाई नै छोड्न चाहन्छु।
जस्तो यहाँको यो अभिनयको कुरा गरौँ अलिकति, र अहिले यो अभिनय चाहिँ अब सामान्य खालको छैन, यो चाहिँ निखारिएको छ। पहिला पनि यहाँ लाग्नु भएको थियो अथवा के भन्नुहुन्छ यसलाई? अब
अहिले यस्तो छ, अब आफूले फिलिङ्स जस्तो आफूले देख्यो त्यो फिल गर्ने एउटा कलाकारले। हुन त म तपाईँको पहिला पनि एउटा कलाकारै हो, रङ्गमञ्चकै कलाकार हो, थुप्रै नाटकहरू होइन, टेलिसिरियलहरू गरिसकेको हो। र बिचमा मैले सन् 58 साल पछाडि चाहिँ रङ्गमञ्च छोडेर एक प्रकारले टाढिएको थिएँ। मैले चाहिँ जस्तो अशिष मल्लको दुवालोले ढाकेको बस्तीहरू, पत्थरमा नखोपिएको कथाहरू, त्यस पछाडि प्रलयहरू, टेवा नाटक, थुप्रै नाटकहरू सयौँ पटक हामीले प्रदर्शन गरियो, सडक नाटकदेखि लिएर स्टेज धेरै गरिसकेको हो। तर बिचमा चाहिँ म 22-25 वर्ष चाहिँ लगभग ग्याप नै जस्तो भयो, 23-24 वर्ष पुरै ग्याप भयो। र अहिले त्यति हुँदाहुँदै पनि यो एउटा सानो दृश्य डाइरेक्टरले एउटा ल गरौँ न ओम सर तपाईँले नै गर्नु भनेपछि राज्य राई देवीले डिरेक्सन गर्नुभएको, सङ्गीत पनि उहाँकै हो, र राम्रै भएको छ भन्ने मलाई लाग्छ।
जस अब कतैबाट अफर आयो भने यहाँले नै भन्नुहुन्न अभिनयलाई पनि?
होइन, त्यस्तो अब भनौँ न आफूलाई सुहाउँदो खालको मिल्दो खालको भनौँ न भयो भने अब गर्नलाई खासै अब जानेको कुरा गर्नलाई श्रोता दर्शकमाझ पुर्याउनलाई खासै त्यस्तो अप्ठ्यारो केही छैन।
अलिकति अब प्रसङ्ग बदल्छु, जस्तो अब प्राय सबैलाई सोधिने कुरा हो होइन, गीत भनेको के हो यहाँको सोचाइमा?
होइन, गीत तपाईँ हाम्रा जीवन बोल्नु पर्यो, तपाईँ हाम्रा भावनाहरू बोल्नु पर्यो, होइन, जे छ जस्तो माया प्रेमका कुराहरू छन् भने माया प्रेम बोल्नु पर्यो, होइन, बिछोडका कुराहरू छन् बिछोड बोल्नु पर्यो। तपाईँ हाम्रो जीवन त हुनु पर्यो, त्यहाँ जीवन हुनु पर्यो, त्यही हो मेरो बुझाइ।
अन्त्यमा दर्शक श्रोताको लागि के भन्नुहुन्छ?
ठिक छ, अब श्रोता दर्शकलाई के भन्छु भने मेरो गीत मन पराइदिनुहोस् म भन्दिनँ, म के भन्छु भने एकचोटि हेरिदिनुहोस्, तर राम्रो लाग्यो भने यसलाई मन पराइदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, होइन, साथीभाइलाई पठाइदिनुहोस्, यति हो। र राम्रो सिर्जनालाई चाहिँ आत्मसात गरौँ र नेपाली गीत सङ्गीतलाई विश्व सामु पुर्याउनका लागि तपाईँ हामीले नै पुर्याउने हो। त्यसले नेपाली गीत सङ्गीत भनेको थाहा छ, हाम्रो संस्कृति, हाम्रो विविध मेचीदेखि महाकालीका हाम्रा चाहिँ कल्चरका कुराहरू, हाम्रा गीत सङ्गीतका कुराहरूलाई हामीले लिएर चाहिँ सिर्जना गर्न थाल्यौँ भने विश्वमा एउटा चाहिँ ठुलो रेमिटेन्स पनि भित्रिने खालको चाहिँ पैसा आउने, रोयल्टी आउने त्यस्तो सम्भावना हुन्छ। र सबै दर्शकहरूले हाम्रै नेपाली गीत सङ्गीतलाई प्रोत्साहन दिउँ, एउटा चाहिँ राम्रा सिर्जनाहरूलाई चाहिँ अग्रस्थान दिउँ भन्न चाहन्छु।
अमूल्य समय अमूल्य कुराको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा यहाँलाई फेरि पनि फादर्स डेको शुभकामना।
यहाँलाई पनि धेरै धन्यवाद रातो नेपाल .com, किनभने मलाई यो स्थान दिनुभयो। यहाँलाई एकदम नमस्कार, धन्यवाद।